क्रिकेट मैदान अबको 35 दिनभित्र भत्किँदैछ भन्ने खबर सुन्दाखेरि अचम्म लाग्यो होला। अब अचम्म नमान्दा हुन्छ, किनकि यो क्रिकेट मैदानलाई टियुले भन्यो 35 दिनभित्र खाली गर।
अब यत्रो लगानी भइसकेको छ होइन क्यानको, अब मजाले हेर्न पाएको छ यस्तो हेरेर। अब तपाईँको चाहिँ राज्यले यसरी गर्नु हुँदैन भन्ने मेरो धारणा छ।
अनि यो 35 दिनभित्र हट भन्न पनि मिल्ला र यति छिटो?
त्यस्तो त नमिल्ने हो। अब हेर्नु यस्तो एनपिएलहरू क्याम्पहरू भइरहेको छ यता होइन। अब बस्ने सुविधा पहिला अब धेरै राज्यले लगानी गरिसकेको अवस्थामा टियु र अब यो क्यानलाई मिलाएर राज्यले सहजीकरण गर्नुपर्छ होइन। यत्रो लगानी भइसकेपछि अब तपाईँको चाहिँ टियु र अब यो क्यानलाई मिलाउनुपर्छ भन्ने जस्तो लाग्छ।
कतै सरकारलाई असफल बनाउनका लागि यो खेल त सुरु भएको होइन भन्ने कुरा छ। सरकारको तहमा अहिले शिक्षा मन्त्री सस्मित पोखरेल र खेलकुद मन्त्री पनि सस्मित पोखरेल हुनुहुन्छ। कतै उहाँहरू बिचको चाहिँ तालमेल नमिलेको हो कि भन्ने पनि देखिन्छ। ठ्याक्कै 30 दिनको हिजो काम कार्यहरू बाहिर आउँदै गर्दाखेरि यो 30 दिनमै आएको यो सूचनाले साँच्चै सशङ्कित बनाएको छ। यो मैदान अब कहाँ जान्छ, कसरी यसलाई व्यवस्थापन गर्छन् भन्ने कुराहरू उठिरहेको छ। यो प्रश्नहरू सर्वत्र छ, सबैतिर छ। यो क्रिकेट रङ्गशाला नै हटाउने भन्ने कुरा आएको छ। तपाईँहरू खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
दुखी छ।
यो हटेको राम्रो हो?
होइन।
अनि किन हटाउन खोज्यो होला? हेर्नुहोस्, यत्रो लगानी भएको छ, हट्ने भन्ने कुरा आयो। के भन्नुहुन्छ सरकारलाई? यो क्रिकेट मैदान अबको 35 दिनभित्र भत्किँदैछ भन्ने खबर सुन्दाखेरि अचम्म लाग्यो होला। अब अचम्म नमान्दा हुन्छ, किनकि यो क्रिकेट मैदानलाई टियुले भन्यो 35 दिनभित्र खाली गर। नेपालको अझ भन्दाखेरि अन्तर्राष्ट्रिय खेलहरू पनि यही मैदानमा हुन्छ। अहिले पनि खेल चलिरहेको छ, म जहाँ आइरहेको छु खेल चलिरहेको छ, तर त्यो खेल चलिरहेको ठाउँ जम्मा 35 दिने सूचना दिएर तुरुन्तै हटा भनिरहेको छ। त्यो पनि क्यानलाई अहिले टियुले, टियुको जग्गा हो, त्यसमा कुनै दुविधा छैन। टियुले लामो समयदेखि क्यानलाई यो जग्गा भाडामा दिएको हो, त्यसमा पनि कुनै दुविधा छैन। टियुले क्यानलाई भाडामा दिइसकेपछि अब यसको भाडा सम्झौता, अझ भन्नुपर्दाखेरि अहिलेको भाडा सम्झौताको समय 15 दिन अझै बाँकी छ। 15 दिन अगाडि नै सम्झौता निरन्तरता दिने कि नदिने भनेर बैठक बस्नुपर्ने टियुले होइन, हाम्रो पढाइहरू डिस्टर्ब भयो, यहाँ विद्यार्थीहरूलाई गाह्रो भयो भनेर यो टियुको मैदानमा रहेको यो क्रिकेट मैदान, क्यानले सञ्चालन गर्दै आइरहेको यो मैदान खाली गर्न अल्टिमेटम दिएको छ। दर्शकबिन, यदि यो क्रिकेट मैदान खाली भयो भने क्यानको लागि अर्को मैदान कुन हुन्छ सोच्नुहोस् त। नेपालको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अर्बौँ खर्च गरेर यो फ्रन्ट लाइटदेखि लिएर यो अहिले बनाइएको यो सबै यो स्टेजहरू, यहाँ जहाँ हामी दर्शक दीर्घाको रूपमा यहाँ बस्छौँ, समर्थकहरू, खेल प्रेमीहरू बस्ने ठाउँ, यो सबै नयाँ फ्रन्ट लाइनहरू, यत्रो लाइटहरू बालिएको छ, फ्रन्ट लाइटहरू जुन यो अहिले पछि राखिएको हो, गत वर्ष मात्रै यो फ्रन्ट लाइटहरू राखिएको हो र गत वर्षदेखि नै यो चाहिँ बेलुका पनि क्रिकेट खेल्न मिल्ने सिस्टम गराइएको छ र हामीले यसपालि चाहिँ एनपिएल पनि बेलुका हेऱ्यौँ र अहिले नेपाल र युएईको खेल पनि हामीले बेलुका यहीँबाट हेरेका हौँ। तर दुःखको कुरा, यो मैदान खाली गर भनेर सरकारले अल्टिमेटम जारी गरिदियो। सरकारलाई अल्टिमेटम जारी गरिदियो। यो सरकारलाई चुनौती पनि आयो। अब के यो अहिले टियुले गरेको अल्टिमेटम हो, सरकारले अब कस्तो कदम चाल्ला? सरकारको जम्मा एक महिना पुगेकै दिन मैले भने नि यो चुनौती थपिएको छ। दर्शकबिन, अर्को रोचक कुरा त के छ भने यो खेल मैदानसँग केन्द्रित रहेका खेलकुद मन्त्री पनि सस्मित पोखरेल र जुन टियुसँग केन्द्रित रहेको टियु सँग केन्द्रित रहेका शिक्षा मन्त्री पनि सस्मित पोखरेल हुन्। दर्शकबिन, दुवै मन्त्रालय सम्हालेका, एउटै मन्त्रीले दुईटै मन्त्रालय सम्हालिरहेका छन्। ती दुवै चाहिँ निकायसँग केन्द्रित रहेका मन्त्रालयका मन्त्रीलाई समेत नसोधी अहिले पत्र काटिसकेपछि अहिले सरकारले यस विषयमा चासो दिएको छ महत्त्वको साथ, किनभने सरकारी जग्गै हो आखिर, यो अरू त होइन। क्यानले अहिलेसम्म भाडा तिरेको छ, समयमा भाडा तिर्ने संस्था हो है क्यान। फेरि अहिलेसम्म कुनै पनि समय यो भाडा नतिरिकन यहाँ मैदान चलाइएको छैन। अझ तोकिएकै भाडा तोकिएकै समयमा कुनै पनि एक दिन पनि ढिला नगरिकन यहाँ भाडा तिर्दा तिर्दै पनि यो हटाउन लागि परेको छ। दर्शकबिन, यहाँ हेरौँ, यति राम्रो मजाले, अझ म तलसम्म देखाउँछु, यति राम्रो संरचना तयार पारिएको छ। अब यो हटाउनका लागि लागिरहँदाखेरि सरकार मौन बस्ला?
किनभने सरकारको पनि दायित्व छ, सरकारले पनि क्रिकेटलाई, अझ नेपालको क्रिकेटलाई विश्वकरण गराउनु पर्ने अवस्था छ। र अझ भन्नुपर्दाखेरि हालका प्रधानमन्त्री बालेन्द्र शाह खेलप्रेमी पनि हुन् दर्शकवृन्द। उनी आफै खेलप्रेमी भइरहँदाखेरि यस्तो समाचार बाहिर आइदियो कि अब टियुले क्रिकेट मैदान खाली गर भनिदियो। टियुले क्रिकेट मैदान खाली गर भनेको छ, 30 दिन 35 दिनको समय दिएको छ, 35 दिनभित्र अब कहाँ जाने टियु क्रिकेट मैदान कहाँ लाने त? यत्रो फ्रन्ट लाइनहरू जोडिएको छ, फ्रन्ट लाइटहरू कहाँ झिक्ने, के गर्ने? अब योभन्दा सङ्कटपूर्ण अवस्था के रहला? मैले क्यानका अध्यक्ष चतुर बहादुर चन्दसँग पनि कुराकानी गरेको थिएँ। उहाँले भन्नुभयो कि अहिलेसम्म हामीलाई आधिकारिक पत्र आएको छैन, आएको खण्डमा हामीले यो कहाँ लाने, के गर्ने, कसरी अगाडि बढ्ने, यो त अचम्मको कुरा हो नि। हाम्रो यत्रो लगानी भएको छ, यो लगानी पनि सरकारले गरेको छ, राज्यले यत्रो लगानी गरेर चाहिँ फ्रन्ट लाइटदेखि लिएर यो स्टेजहरू यो जति पनि तयार पारिएको छ, यो सबै दर्शक दीर्घाहरू निर्माण गरेको छ। राज्यको लगानी भएको ठाउँ राज्यकै अर्को निकाय जो चाहिँ टियुले यहाँबाट हट भन्न पाउँछ र यो बेलामा भन्ने खालको उहाँले जवाफ दिनुभयो। र मैले त्यसको लगातै क्यानकै पदाधिकारी समेत रहेका मैले चुम्बी लामासँग पनि कुरा गरेँ। उहाँले पनि भन्नुभयो कि अचम्म लाग्दो कुरा के छ भने यत्रो लगानी, राज्यको सबै लगानी संरचना यहाँ खर्च भएको छ। यहाँ दर्शक दीर्घामा नि केही यहाँ क्रिकेट हेर्न आइरहनु भएको छ, भाइलाई म सोधिहालेँ, हजुरको नाम भन्नुहुन्छ, कहाँबाट आउनुभयो?
जीवन विष्ट। कीर्तिपुर 9।
अनि अब यो टियुको यो मैदान खाली हुँदैछ भन्ने कुरा आएको छ, यो क्रिकेट रङ्गशाला नै हटाउने भन्ने कुरा आएको छ, तपाईँहरू खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
दुखी छ।
यो हटेको राम्रो हो?
होइन।
अनि किन हटाउन खोज्यो होला? हेर्नुहोस्, यत्रो लगानी भएको छ, हट्ने भन्ने कुरा आयो, के भन्नुहुन्छ सरकारलाई?
यो क्रिकेट मैदानलाई नहटाइदिनु भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ, क्रिकेट मैदानलाई नहटाइदिनु भन्नुहुन्छ। तपाईँले क्रिकेट हेर्न आइराख्नुहुन्छ यहाँ?
हजुर।
ओके दर्शकबिन, तपाईँले के बुझ्नु भने एउटा सामान्य नागरिकलाई पनि के छ भने यो क्रिकेट मैदान क्रिकेट प्रेमीहरूका लागि पनि हो, त्यति मात्र होइन, यो देशका हरेक नागरिकले चाहिँ खेल हेर्ने ठाउँ हो भन्ने बुझिसक्नु भएको छ। अब यत्रो लगानी भएको छ, हेर्नुहोस् ठाउँ ठाउँमा सबै चिज हेर्नुहोस् न, यहाँ लगानी यसै त गरेको छैन सरकारले, नाफा पनि छ। क्यान अहिले सबभन्दा फाइदामा गएको छ, एनपिएल चलिरहेको छ, नेपालको सबैभन्दा चाहिँ अहिले महँगो चाहिँ भनौँ यो नेपालको यो क्रिकेट खेल हुने एनपिएल यहीँबाट चलिरहेको छ। दोस्रो सिजन पनि सफल भयो, तेस्रो सिजनको तयारी भइरहेको छ। पारस खड्का जस्तो सफल क्रिकेटर अहिले चाहिँ क्यानको सचिव हुनुहुन्छ। त्यस्ता व्यक्तिले क्यानलाई लिड गरिरहँदाखेरि तुरुन्त यो मैदान, यो क्रिकेट मैदान खाली गर भन्ने खालको अल्टिमेटम आउँदाखेरि सबै अचम्मित छन्। हामी पनि अचम्मित छौँ। यहाँ धेरै दर्शक दीर्घामा कतिपयलाई थाहै छैन कि यो अब 35 दिनभित्र हट्नै पर्छ भनेर अल्टिमेटम आएको छ भन्ने कतिपयलाई थाहा नहुन सक्छ। यो हेर्नुहोस्, यति धेरै लगानी भएको छ, अहिले त खेल चलिरहेको छैन, अभ्यास खेल चलिरहेको छ र पनि यहाँ अभ्यास खेलहरू पनि एनालाइज गर्नका लागि दर्शक दीर्घामा कतिपय आएर बसिरहेको हुन्छन् होइन। अब यत्रो मैदानलाई खाली गर्नका लागि अल्टिमेटम आइरहँदाखेरि म एकजना दाइ यहाँ हुनुहुँदो रहेछ, हेरिरहनु भएको छ, म सोधिहालेँ, अब यो मैदान 35 दिनभित्र हटा भनेका छन्, सरकारलाई भर्खरै सूचना गएको छ, यो चाहिँ टियुले क्यानलाई 35 दिनभित्र हट्नु भनेर भनिरहेछ। के छ दाइ, हजुरको परिचय पनि दिनुहोस्।
अब यत्रो लगानी भइसकेको छ होइन क्यानको, अब मजाले हेर्न पाएको छ यस्तो गरेर। अब तपाईँको चाहिँ राज्यले यसरी गर्नु हुँदैन भन्ने मेरो धारणा छ।
अनि यो 35 दिनभित्र हट भन्न पनि मिल्ला र यति छिटो?
त्यस्तो त नमिल्ने हो। अब हेर्नु, यस्तो एनपिएलहरू क्याम्पहरू भइरहेको छ यता होइन। अब बस्ने सुविधा पहिला अब धेरै राज्यले लगानी गरिसकेको अवस्थामा छैन, तर चाहिँ यति लगानी भइसकेपछि अब दर्शकले यस्तो यस्तो एसडिएम बनिएको छ अहिले होइन। अब राज्यले त्यस्तो नगर्नुपर्ने हो खास।
राज्यसँग त अहिले पनि पुगेको छैन। सरकारले के भन्छ भने हामीलाई जानकारी नै छैन। शिक्षा मन्त्री पनि स्वयं सस्मित पोखरेल हुनुहुन्छ, खेलकुद मन्त्री पनि स्वयं सस्मित पोखरेल हुनुहुन्छ, दुवै निकाय हामीले नै हाम्रो एउटै मन्त्रालयको एउटै मन्त्रीको ह्यान्डलमा छ। तर यसरी गलत तरिकाको चाहिँ उहाँहरूले क्यानलाई पत्र पठाउनु भयो भनिरहनु भएको छ कि यसलाई राज्यले रोक्नुपर्छ कि पर्दैन यो पत्रलाई?
राज्यले रोक्नुपर्ने हो के, किन भन्दा यो गौरवको ऊ हो नि त, हामी परियोजना हो यो, हामीले हेर्न पाएका छौँ अहिले, खुसी लागेको छ।
परियोजना
अब एनपिएल दुईटा एनपिएल सफल भइसकेको छ। अहिले अब लिग टूको पनि गेमहरू हामी हेर्नलाई होइन आइरहेछौँ।
हो,
त्यो नगर्नुपर्ने हो, राज्यले चाहिँ त्यस्तो पत्रलाई उ गर्नुपर्ने हो भन्ने लाग्छ, तुरुन्तै खारेज गर्नुपर्ने भन्ने हाम्रो माग।
भनेको त्यो पत्र तुरुन्तै खारेज हुनुपर्छ। भनेको यहाँ राज्य अब अहिलेको सरकारले यसमा कस्तो खालको भूमिका खेल्नुपर्छ? किनकि सरकारले नै अब त भूमिका खेल्नुपर्ने देखियो। क्यान र चाहिँ यो टियुको लडाइँले क्रिकेट मैदान सार्नु पऱ्यो भने त यो त दुःखदायी कुरा हो त।
टियु र अब यो क्यानलाई मिलाएर राज्यले सहजीकरण गर्नुपर्छ होइन। यत्रो लगानी भइसकेपछि अब तपाईँको चाहिँ टियु र अब यो क्यानलाई मिलाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई त,
टियु र क्यान मिलेन भने यसले अर्को एउटा रूप लिन सक्छ होइन, खेलाडीहरू चिन्तित हुन्छन्।
रूप लिन सक्छ।
हेर्नुहोस् त, नेपालमा त जे हुन थाल्यो त्यसलाई असफल बनाउनेहरूको चाहिँ लडाइँ छ होइन।
हो,
यो कतै सरकारप्रति पनि सरकारलाई असफल बनाउने बाटो पनि हो कि?
अब त्यो त थाहा भएन होइन, त्यो पनि आकलन गरे होला नि, तर चाहिँ अब 35 दिने म्याद त्यो चाहिँ नराम्रो पक्ष हो भन्ने लाग्छ मलाई।
कतिपयले त्यसलाई नै आकलन गरिरहेछ। किनभने सल्लाह त गर्नु पऱ्यो नि क्यान र टियु त सल्लाह गरेर यदि क्यानले होइन उहाँहरूले तोकेको अझ अब भाडा बढाउने होला, भाडा उहाँहरूले दिन सक्दिनँ भन्यो भने पो अल्टिमेटम आउनुपर्ने हो कि भन्नुहोस् त।
हो, अहिले त अब क्यानले भाडासाडा तिरे होला होइन।
राम्रो भाडा तिरिरहेछ, अहिलेसम्म भाडा तिर्न बाँकी एक रुपियाँ पनि बाँकी छैन। क्यानले समयमा उहाँहरूको अझ भन्यो भने टियुको जग्गा हामीले उसमा पनि देख्न सक्छौँ, यो के अरे शिक्षण अस्पताल होइन, के अरे शिक्षण अस्पतालले पनि टियुलाई समयमा भाडा तिरिरहेको छ, यहाँको यो क्रिकेट मैदानले पनि समयमा तिरिरहेको छ, र पनि हटा भनेको कि एक्कासी।
अब यो सरकारले चाहिँ पहल कदमी गर्नु पर्यो जस्तो लाग्छ मलाई होइन। सरकारले अब यस्तो ठुलो लगानी भइसकेको अवस्थामा सरकारले अब दुइटाले मिलाएर अब भाडा तिरिसकेको अवस्थामा अब त्यो मिलाउनुपर्छ जस्तो लाग्छ सरकारले।
हजुरको परिचय चाहिँ कहाँबाट?
मेरो नाम कृष्ण सिंह, घर चाहिँ कालीकोट हो मेरो।
कालीकोटबाट। अहिले यहाँ क्रिकेट चलिरहेको हेर्न,
लिग टू चलिरहेको छ, त्यो हेर्न आएको अहिले।
लिग टूलाई हेर्न।
अब ओमन र अब युएको म्याच।
ओके, हस्, धन्यवाद छ। उहाँसँग कुराकानी भइसक्यो। अहिले ओमान र युएई बिचको यहाँ खेल जारी छ, हामी यो मैदानमा छौँ। खेल चलिरहँदाखेरि यो क्रिकेट मैदान 35 दिनभित्र हट्दैछ भनेर सूचना हामीले दिनु परेको छ। दर्शकबिन, मैले अघि पनि भने कतै सरकारलाई असफल बनाउनका लागि यो खेल त सुरु भएको होइन भन्ने कुरा छ। सरकारको तहमा अहिले शिक्षा मन्त्री सस्मित पोखरेल र खेलकुद मन्त्री पनि सस्मित पोखरेल हुनुहुन्छ। कतै उहाँहरू बिचको चाहिँ तालमेल नमिलेको हो कि भन्ने पनि देखिन्छ। ठ्याक्कै 30 दिनको हिजो काम कार्यहरू बाहिर आउँदै गर्दाखेरि यो 30 दिनमै आएको यो सूचनाले साँच्चै सशङ्कित बनाएको छ। यो मैदान अब कहाँ जान्छ, कसरी यसलाई व्यवस्थापन गर्छन् भन्ने कुराहरू उठिरहेको छ। यो प्रश्नहरू सर्वत्र छ, सबैतिर छ। यो प्रश्नहरूले अहिलेको खेलप्रेमीहरूका लागि पनि निकै दुःखको खबर हामीले सम्प्रेषण गर्नु परेको छ। हामी यसरी तपाईँहरूमाझ प्रस्तुत हुँदै गर्दाखेरि हुन्छ नि, यस्ता खालका समाचारहरू, यस्ता खालका सूचनाहरू चाहिँ दिन नपरोस् भन्ने नै चाहन्छौँ। किनभने राज्य एउटै संरचनाभित्र जोडिएर यत्रो लगानी भइसकेपछि के हो, अझ राज्यले के गर्नु पर्थ्यो भने हामीलाई लागेको सुझाव, राज्यले यो खेल मैदानलाई अझ क्यानसँगै कनेक्सन गराएर दिनु पर्थ्यो। यो अझै पनि यसमा कमजोरी देखिन्छ। यदि त्यो भएन भने पनि क्यान र चाहिँ टियु बिचको सम्झौता एकदमै दिगो हुनुपर्थ्यो। टियु र क्यान बिचको सम्झौता यसै गरी सधैँ टुट्नाले सधैँ लडाइँ, उहाँहरूको बिचको लडाइँ आज मात्रै होइन सधैँ भइरहेको हो। यो लडाइँले निकै समस्या पारिरहेको छ र यो लडाइँ यतिकै रोकिने देखिएन दर्शकबिन, यतिकै रोकिने देखिने थियो भने उहाँहरू बिचको समझदारी होइन, उहाँहरू बिचको सम्बन्धहरू यसरी बिग्रिँदै जाने थिएन। अहिले दोस्रो पटकको घटना हो यो होइन। पहिला पहिला पनि पटक पटक यो ठाउँ एकदम पढाइको लागि गाह्रो भयो, अब चाहिँ हामी सम्झौता रद्द गर्छौँ भनेर समाचारमा आएको होइन। र क्यानले यसलाई म्यानेज गर्नका लागि उहाँहरूको बैठकहरू चलिरहन्थ्यो। कहिले यहाँ फ्रन्ट लाइट राख्न पनि नदिएको खबरहरू हामीले सुन्नु पर्थ्यो, कहिले यो खेल मैदानकै वरिपरि खन्न नदिएका समाचारहरू पनि नसुनेका होइन। त्यो सबै चिजलाई मिलाउँदै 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 लगे, अन्तिममा आएर हुन्छ त के भन्दाखेरि यस्तै यस्तै कुराहरूमा भाँड भैलो हुन्छ। अब यहाँ हेर्नुहोस्, अहिले ओमन र युए बिचको खेल चलिरहेको छ। अब यो 30 दिनपछि लिग 2 चलिरहेको छ, 30 दिनपछि यो मैदान खाली गर्नुपर्छ भनेर समाचार आइरहँदाखेरि यसको रिजल्ट राम्रो होला र? हुँदैन नि, यो कदापि हुँदैन। कसैले पनि यो राज्यले अझ भन्नुपर्दाखेरि राष्ट्रिय गौरवको आयोजना भन्दा फरक पर्दैन, किनभने यसले त नेपाललाई यति धेरै फाइदामा लगेको छ। क्रिकेटको एनपिएल चल्दा त टिकटै पाउँदैनन्। अब दर्शक दीर्घामा पैसा तिरेर हेर्छु भन्दा टिकट नपाउने ठाउँ हो यो। आफै बुझ्नुहोस्, दर्शकले म पैसा तिरेर क्रिकेट हेर्छु भन्दा क्रिकेट हेर्न नपाएको ठाउँ अब क्यानलाई तुरुन्तै यहाँबाट हट क्यानले तुरुन्तै यो जिम्मेवारी यो हुन्छ नि, यो ठाउँ मैदान हामीलाई जिम्मा दिनु पर्यो भनेर चाहिँ जब टियुले भन्दै गर्दाखेरि यसमा आक्रोश बढ्दो छ। दर्शकवृन्द, हामी अझै अगाडि बढ्छौँ, हामी अन्य सँग पनि यो विषयमा प्रश्नहरू गर्छौँ, किनभने यो दुःखदायी क्षण हो, यो सुखद समय होइन, अत्यन्तै समस्याग्रस्त क्षण यति बेला तय भएको छ। र जसरी यो क्रिकेट मैदानभित्र यसरी खेल चलिरहेको छ, लामो समय चल्ने खेलहरू यहाँ हुन्छ होइन। जसरी यो क्रिकेट मैदानमा चाहिँ विभिन्न देशका खेलाडीहरूले आएर क्रिकेट खेलिरहेका हुन्छन्, यसमा यसरी अङ्कुश लाउनु ठिक होइन। दर्शकवृन्द, यहाँ आज खेल यो एकदमै ठुला खेलहरू चलेका छैनन् होला, तर ठुला खेलहरू चल्दाखेरि यो अवस्थाहरू पनि रहन्छ होइन। साना बालबालिकाहरूदेखि ठुला वृद्धहरूसम्मको प्रिय ठाउँ हो क्रिकेट मैदान। नेपालीहरूले बल्ल बल्ल क्रिकेटलाई माया गर्न थालेका थिए। नेपालीहरूको मनमा अहिले क्रिकेटको त्यो छाप बढ्न थालेको थियो, तर अब त्यो अवस्था अहिले हट्दै गएको छ। यो निराशपन बढ्न सक्छ यो खबरले, किनभने हामी क्रिकेट हेर्ने ठाउँ, क्रिकेट खेलेको ठाउँ देख्नका लागि भए पनि आउँथ्यौँ भनिरहेका छन्। पश्चिम क्षेत्रबाट त कति धेरै समर्थकहरूले यहाँ क्रिकेट हेर्न आइपुगेका हामीले समाचारहरू सुन्छौँ होइन। यस विषयमा तपाईँहरूलाई थाहै छ, हामी बुझ्ने कोसिस पनि गर्छौँ। अहिले यो लिग 2 युएई र ओमन बिच चलिरहेको छ, अहिले ब्रेक चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। मैले फेरि पनि भने, यो ठाउँ खाली गराइयो भने नेपालले कति घाटा बिहोर्नु पर्ला सोचौँ। यो ठाउँ टियुले फेरि लियो, आफैलाई राख्यो, टियुले के का लागि प्रयोग गर्ला यो ठाउँलाई? ल भन्नुहोस् त। म साना भाइहरू पनि यहाँ देखिरहेको छु, साना भाइहरूलाई पनि थाहा होला क्रिकेट कतिको मनपर्छ भाइ?
राम्रो।
राम्रो लाग्छ? अब यो ठाउँ हटायो भने के गर्नुहुन्छ तपाईँहरू? अब राज्यले त यो कुरा गरेको छैन, तर क्रिकेट को संस्था क्यान र टियु बिचको द्वन्द्वले यो ठाउँ चाहिँ खाली गर्नुपर्छ भनेको छ, के भन्नुहुन्छ? खाली हुनुपर्छ यो ठाउँ?
नो।
क्रिकेट हेर्न आइरहनुहुन्छ तपाईँहरू?
यस।
कहाँबाट आउनुहुन्छ?
कीर्तिपुर माथि हो।
कीर्तिपुर माथि।
किर्तिपुरबाट। तपाईँहरू कहाँबाट आउनुभयो?
कीर्तिपुर।
कीर्तिपुर नगाउँदेखि।
सँगै ए लगाउदेखि। अनि क्रिकेट मनपर्छ?
धेरै मनपर्छ।
सधैँ आउनुहुन्छ हेर्न?
यस।
अनि अब यो ठाउँ हटायो, अब यदि क्रिकेट तपाईँहरूले हेर्न नपाउने ठाउँ भयो भने के गर्नुहुन्छ? के भन्नुहुन्छ राज्यलाई, के भन्नुहुन्छ? अब यो ठाउँ हटोस् भन्नुहुन्छ कि नहटोस् भन्नुहुन्छ?
राज्यले यो ठाउँलाई नहटाओस् भन्न चाहन्छु।
नहटोस्।
नहटाओस् भन्नुहुन्छ है। ओके दर्शकवृन्द, मैले अघि पनि भनिहालेँ, यहाँ रहेका समर्थकहरू जसले क्रिकेटलाई माया गर्नुहुन्छ, जसले क्रिकेटप्रति एक खालको आशा र विश्वास राख्नुभएको छ, भरोसा राख्नुभएको छ, उहाँहरूलाई पनि के छ भने यो ठाउँ नहटोस्, यो ठाउँ कार्यान्वयन होस्, यो निरन्तर यहाँ खेल चलिरहोस् भन्ने उहाँहरूले आशा गरिरहनु भएको छ। तर त्यो अवस्था देखिएको छैन, त्यो अवस्था सिर्जना भएको छैन। यो अब एक्कासी यो हटाउने कुराले अहिले सबै सशङ्कित छन्। म अलिकति यता अगाडि बढाउँछु, यो क्षेत्रहरू देखाउँछु, जुन संरचनाहरू कति मेहनत गरेर बनाइएको थियो, यो सबै अहिले यो सबै नयाँ बनाइएको हो। यो म जहाँ छु यो सबै ठाउँहरू नयाँ निर्माण गरिएको हो। अब हेर्नुहोस्, यहाँ सबै तयारी हुँदै थियो, सबै ठाउँहरू यो अझ यहाँ नयाँ संरचनाको रूपमा बनाउँदै गरेको यो ठाउँहरू हो। पहिला कति फोहोर थियो यहाँ, कति हिलामे हुन्थ्यो। यो ठाउँहरूलाई अब क्यानले प्रयोगमा ल्याएर यसलाई अझ राम्रो बनाउनुपर्छ भनेर अझ यो जग्गाहरूलाई प्रयोग गरिरहेका थिए। अझ यहाँ हेरौँ, यो सबै यो फ्रन्ट लाइन लाइट राख्ने बेलामा यो सबै ठाउँलाई नयाँ तरिकाले संरचनाको रूपमा प्रयोग गरेका थिए। हजुर, खेलाडीहरूलाई सहज होस् भनेर यो ठाउँहरू विभिन्न ठाउँहरूमा चाहिँ वासरुमदेखि लिएर सबै चिजहरू यहाँ राखिएको थियो। तर एक्कासी यो हट्ने कुराले अहिले सबै सशङ्कित छन्, अहिले सबै आतङ्कित छन्, किनकि यो ठाउँ यति धेरै खेलाडीहरूको लागि मात्र थिएन कि इन्टरनेसनली विदेशका खेलहरू समेत यहाँ नेपालमा हुन थालिसकेको थियो। नेपालमा विदेशबाट खेलाडीहरूले आएर आफ्ना खेलहरू गरिरहेका छन्। मैले भने यो लिग 2 अहिले चलिरहेको लिग 2 पनि युएई र ओमन बिचको हो होइन। अब यस्ता खेलहरू नेपालमा भइरहेको छ, तर अब दुःखदायी कुरा के छ भने यी मैदानहरू हट्नुपर्छ भनिरहेका छन्। अब यी मैदान हटेर फाइदा कसलाई? मैले फेरि भने यो मैदान हटेर फाइदा कसलाई? क्यानलाई त घाटा त्यसै पनि भइहाल्यो, के टियुलाई फाइदा छ? टियुले अब यसलाई के का लागि प्रयोग गर्ने? तपाईँ आफै भन्नुहोस्, यो टियुले के का लागि प्रयोग गर्ने? यो ठाउँ हटाएर टियुका लागि के के काममा प्रयोजन होला? हुन्छ? हुँदैन। त्यसैले क्यानले प्रयोग गरिरहेको ठाउँ, अझ भन्नुपर्दा नेपाल सरकारकै मातहतमा रहेको यो मैदान नेपाल सरकारकै मातहतमा हुनुपर्छ। अझ भन्नुपर्दा नेपाल सरकारकै मातहतमा रहेको यो जग्गा हो। अहिले पनि भलै टियुको जग्गा भनिएको छ, टियुले यति के बुझ्नुपर्छ भने क्यानको यो जुन रूपमा क्यानले लामो समयदेखि प्रयोगमा ल्याएको ठाउँ यो सकारात्मक रूपमा प्रयोग भएको छ र हिजो कसरी चल्यो थाहा छैन, हिजो क्रिकेटलाई कुन रूपमा हेर्थ्यो त्यो पनि थाहा छैन। किनभने योभन्दा अगाडि सम्झौता गर्दाखेरि सामान्य थियो होला नेपालको क्रिकेटको अवस्थाहरू, यति धेरै चर्चित खेलाडीहरू यहाँ जन्मिएका थिएनन् होला, नेपालमा यी खेलाडीहरूको अवस्थाहरू परिवर्तन भएका थिएन होला। तर आज क्रिकेटलाई हेर्ने दृष्टिकोण कहाँ पुगेको छ, क्रिकेटप्रतिको प्रेम कति बढेको छ। अब 35 दिने अल्टिमेटम दिएर, 35 दिने अल्टिमेटम दिएर यो ठाउँ हटा भनेर हट्ने अवस्था छ र? यहाँ हेर्नुहोस्, अर्बौँ लगानी भएको छ यो ठाउँमा। 35 दिने अल्टिमेटम दिइसकेपछि मैले योभन्दा अगाडि क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग पनि कुरा गरेको थिएँ। चतुरबहादुर चन्दले चाहिँ जवाफ दिनुभएको थियो कि त्यो जे आएको छ सन्देश, जे आएको छ सूचना, हामी पनि अचम्मित परेका छौँ, त्यो नहुन सक्छ, जे सुनिएको छ त्यो होइन, नहोस्। यदि हो रहेछ भने हामी छलफल गर्छौँ, छलफलबाट टुङ्ग्याउने विषय हो। हामीले भाडा समयमै तिरेका छौँ, हामीले अहिले पनि आएको अब यदि सूचना आएअनुसारको आज यो 35 दिन सूचना आएको छ भने अझै चाहिँ 10 दिन 15 दिन चाहिँ हाम्रो अझै समय बाँकी छ, किनकि वैशाख मसान्तसम्म त हाम्रै समय हो, हामीले नै प्रयोग गर्न पाउने समय हो। त्यसपछिका कुरा हुन्थ्यो, त्योभन्दा अगाडि नै यसरी पत्र आउनु, यसरी एकदमै बाहिर 35 दिने सूचनाको समाचारहरू आउनु हामी सशङ्कित छौँ, हामी अचम्मित छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यति मात्र होइन दर्शकवृन्द, अर्को कुरा के हो भने क्यानले यति धेरै लगानीमा मेहनतमा यो बनाएको ठाउँ हो होइन। क्यानले यति धेरै खर्च, जति यो खेलहरू रहेको थियो, खेलहरूबाट उठेको पैसाहरू यहीँ खर्च गरिरहेको छ, कहिले फ्रन्ट लाइटमा खर्च गरिरहेको छ, कहिले यहाँ वरिपरि यो हुन्छ नि कुर्सी टेबलहरू बनाउनका लागि खर्च गरेको छ, यो भिभिआइपीहरूको चाहिँ अब यो हुन्छ नि बस्ने ठाउँहरूको व्यवस्थापनका लागि खर्च गरिरहेको छ। अब यति धेरै खर्च गरिसकेको छ राज्यले, सरकारले, अब भनौँ अझ क्यानले खर्च गरिरहेको छ। अब यसलाई हटाउने विषय सामान्य होइन, यो असामान्य विषयलाई हामीले सामान्य रूपमा लानु हुँदैन। र नेपाल सरकारलाई अझ खेलप्रेमी समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहलाई हामी यति मात्र भन्छौँ कि यो हटाइएमा अझ भन्नुपर्दाखेरि हटाउनु त तपाईँले निर्णय गर्नुभएको छैन, निर्णय अहिलेसम्म टियुले गरिरहेको छ र टियुको यो निर्णयमा तपाईँहरूले तुरुन्त पुनर्विचार गर्नु भएन भने खेलप्रेमीहरू आक्रोशित हुनेछन्, सरकारप्रति निराश हुनेछन्, किनकि सरकारले गरेको निर्णय होइन, मैले भनिसकेँ सरकारले यो निर्णय गरेको छैन, सरकारले यदि यसलाई कार्यान्वयन गर्यो भने चाहिँ ठिक हुने छैन भनिरहेका छन्। सरकारले तुरुन्तै पुनर्विचार गरेर अहिले जे जे समाचार आएको छ त्यसलाई ध्यानमा राखेर शिक्षा मन्त्री तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यसलाई महत्त्वको साथ हेरेर तुरुन्त यो क्यान र सँगै यहाँको टियु बीचको सम्झौता पुनर्सम्झौता गराएर अझ लामो सम्झौता, यो हुन्छ नि 25 वर्ष 20 वर्ष सम्झौता नहोस्, लामो सम्झौता गराएर यहाँबाट नहट्ने सम्झौता गर्नुहोस्। फेरि हामीले यो भन्दै गर्दाखेरि यता पढिरहेका विद्यार्थीहरूलाई डिस्टर्ब होस् भन्ने हाम्रो कुनै चाहना छैन, किनभने यहाँ खेल चलिरहेको हुन्छ, धेरै ठुला ठुला देशका खेलहरू चल्छ। त्यति मात्र होइन, यहाँको खेल यस्तो पनि हुन्छ कि यहाँ धेरै राष्ट्रका खेलाडीहरू आउँदै गर्दाखेरि यहाँ चाहिँ मैदान भरिभरा हुन्छ, त्यस्तो बेलामा गाह्रो हुनसक्छ। त्यो चिजलाई मध्यनजर गरेर यो खेल मैदानलाई ध्यानमा दिएर सरकारले अर्को निर्णय तुरुन्त सच्याओस् भन्ने चाहन्छौँ। क्यामेरामा वीरेन्द्र महराको साथ म कमल सरगम, काठमाडौँ।